धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले म्यानपावर कम्पनीको इजाजत धरौटी रकम 6 करोड पुर्याउने प्रस्ताव ल्याएपछि म्यानपावर व्यवसायीहरुबीच चर्को विवाद उत्पन्न भएको छ। बुधबार काठमाडौँमा समसामयिक विषयमा छलफल गर्न भन्दै आयोजना गरिएको बृहत व्यावसायिक भेलामा वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व नै 6 करोड धरौटी लिने सरकारको प्रस्तावको पक्षमा उभिएको आरोप लगाउँदै व्यवसायीहरू आक्रोशित भएका छन्। भेलामा अध्यक्ष रोहन गुरुङले बोल्दै गर्दा काङ्ग्रेस पक्षधर व्यवसायीहरूले कार्यक्रममा गुरुङको राजीनामा माग गर्दै प्रदर्शन गरेका थिए। 6 करोड धरौटी कम्पनी इजाजतका लागि दिनु व्यवसायी, सरकार र कामदार कसैको पनि हितमा नहुने दावी गर्दै अध्यक्ष गुरुङप्रति आक्रोश समेत व्यक्त गरिएको थियो। गुरुङ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट व्यवसायी हुनुहुन्छ। सरकारले म्यानपावर व्यवसायलाई ध्वस्त पार्ने गरी प्रस्ताव ल्याउँदा पनि व्यवसायीहरूसँग कुनै परामर्श नलिएर अध्यक्ष गुरुङले पदको चरम दुरुपयोग गरेको वैदेशिक रोजगार प्रवर्धन बोर्डकी सदस्य सीता देवकोटाले आरोप लगाउँदै गुरुङको राजीनामा दिन माग गर्नुभयो। अध्यक्ष गुरुङले व्यवसायको हितमा काम गर्न नसकेको उहाँको आरोप थियो।
तपाईले 6 करोड धरौटी राख्दाखेरि अहिले एउटा कार्यदलले प्रस्तुत गर्यो, कार्यदलले प्रस्तुत गर्दाखेरिमा त्यो कार्यदलमा कुन चाहिँ अर्थविज्ञ थियो र 6 करोड पैसाको ब्याज कति हुन्छ, त्यो लगानी गर्दा नाफा कति हुनुपर्छ, कसरी राज्यलाई फाइदा हुन्छ, व्यवसायीले कसरी फाइदा कमाउन सक्छन् र जाने कामदार कसरी सुरक्षित हुन्छ भन्ने ब्रेकडाउन कहाँ छ अध्यक्षज्यू? त्यो मागेर कार्यदलसँग व्यवसायी साथीहरू ल्याउन सक्नुपर्छ। तपाईँले त्यो कार्यदलले दिएको ब्रेकडाउन लिएर आउनुहोस्, नभए तपाईँले धरौटी 6 करोड बनाएको कार्यदलको टुलु टुलु हेरेर बस्ने हैसियत तपाईँसँग यत्रा व्यवसायीमाथि धावा बोल्दै कसरी रह्यो? तपाईँ यत्रा व्यवसायीको अध्यक्ष हो कि होइन? तपाईँले यसको जवाफ दिनुपर्छ। जब तपाईँले 6 करोड धरौटी राखिसकेपछि आम्दानी कति लिन पाउनु? तपाईँ 10,000 आम्दानीले 6 करोडको धरौटीलाई थेग्न सक्नुहुन्छ? तपाईँ के आधारमा कुन अर्थविज्ञले ल्याएको हो भनेर किन बोल्न सक्नु भएन? त्यहाँ किन आवाज उठाउन सक्नु भएन? र तपाईँले त्यो कार्यदलको उसलाई टुटु टुटु हेर्नुहुन्छ र कार्यदलले ल्याएको त्यो कमिटीको बोर्डको बैठक राखेर त्यो पास हुने कि नहुने भन्ने कुराको आवाज तपाईँले किन उठाउन सक्नु भएन? तपाईँले नसके मैले बोल्थेँ बैठकमा। तपाईँ बैठक समेत बोर्डको बैठक समेत बोला भन्न नसकेर किन टुलु टुलु हेर्नुहुन्छ अध्यक्षज्यू? यस कुराको जवाब व्यवसायीका माझमा तपाईँले दिनुपर्छ।
मुलुकमा हाल 14,000 म्यानपावर व्यवसायी रहेका छन्। उनीहरूको उचित व्यवस्थापन गर्न भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यानपावर कम्पनीले इजाजतका लागि 6 करोड धरौटी बुझाउनु पर्ने व्यवस्था सहितको प्रस्ताव मन्त्री परिषदमा लगेको छ। सरकारको सो प्रस्तावको समर्थन गरेको भन्दै व्यवसायीहरूले अध्यक्ष गुरुङप्रति आक्रोश व्यक्त गरेका हुन्। उनीहरूले सरकार म्यानपावर व्यवसायलाई पेल्दै अगाडि बढ्न लागि परेको आरोप लगाउँदै मान्ने नहुने चेतावनी पनि दिएका थिए।
व्यवसायी साथीहरूको आवाज सुन्ने गरी यो कार्यक्रमलाई अगाडि बढाउन राख्न खोज्यौँ भने त्यो कुरा आएछ हामीसँग एक एकजना गरेर आफ्नो नाम तपाईँ गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पाण्डे बहादुर छेत्री
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा मेन पावर रोक।
विगत लामो समयदेखि वैदेशिक रोजगारको क्षेत्रमा।
हाम्रो हात मुख जोड्ने स्थिति रहँदैन। प्राइभेट लिमिटेडका अख्तर हुसेनजी तेस्रोमा।
हामीले यस्तो प्रतिबद्धता जाहेर गर्नुभएको थियो कि हामी कुनै पनि किसिमको धरौटी पर्दैनौँ, हामी मन्त्रीज्यूलाई यस्ता किसिमका कुराहरू गर्ने छैनौँ र हामीले।
त्यही लोकतन्त्रको सुन्दर पाटो आज।
हामी यहाँ उपस्थित भएका छौँ। यद्यपि संसारमा राजनीति इतर हुन सक्दैन, हाम्रो देशको छ। त्यसकारण हामी राजनैतिक रूपमा डिल गर्न किन सकेन? हाम्रा नेतृत्व निर्माण गर्दाखेरि त्यति बेला हाम्रो नेतृत्वलाई
रूपमा पारित भयो भने हामी 90% व्यवसायीहरू यो व्यवसायबाट विमुख हुनुपर्ने हो। अन्तिम अवस्था छ, यदि सक्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डसँग मैले यो जनता कसैका मैत्री छैन, यो विशुद्ध रूपमा अन्तिम अस्त्र भनेको त्यही हो साथी हो। र त्यो यसलाई जसरी पनि रोक्नुपर्छ। यदि रोक्न सकिएन भने र साथ।
म यो सङ्कल्प मैले पनि यहाँहरू समक्ष भनिसकेँ, हामी यो सङ्कल्प प्रस्ताव पारित
एउटा कुरा पास गर्ने अवस्था भन्नुभन्दा पहिला तपाईँहरूको
आफ्नो भनाइहरू राख्नुहुनेछ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।